ओके, I hope सबैले देख्नुभएको छ। सबैभन्दा पहिला त डिस्क्लेमरबाट हामी स्टार्ट गरौँ। डिस्क्लेमरमा यहाँ प्रस्तुत गरिएको जुन एनालाइसिस हो, टोटल्ली चाहिँ इलियट वेभ प्रिन्सिपलको बेसिसमा छ। मेरो एउटा आफ्नो टेक्निकल एनालाइसिसको एउटा एनालाइसिस गर्ने, स्टडी गर्ने एउटा टुल्सको रूपमा मात्रै यसलाई हेर्नुहोला र यसको उद्देश्य तपाईँहरू सबैलाई चाहिँ एज अ टेक्निकल एनालाइसिसको बारेमा एजुकेट गर्ने हो। यहाँ मैले राखेका धारणाहरू कुनै पनि फाइनेन्सियल मार्केटमा किन्न या बेच्नको लागि चाहिँ कुनै पनि रेकमेन्डेसन होइन र हरेक लगानीकर्ताले लगानी गर्दाखेरि आफ्नो इन्डिभिजुअल रिस्क एपेटाइट र मनी म्यानेजमेन्टलाई ध्यान पुर्याएर त्यही अनुसार लगानी निर्णय लिनुहोला र कुनै पनि स्टक्समा लगानी गर्नुभन्दा पहिला आफ्नो फाइनेन्सियल एडभाइजरसँग सल्लाह गर्नुहोला भन्ने डिस्क्लेमरसहित म नेप्सेको मेरो आफ्नो अब्जर्भेसन अनुसार देखेको विकली एनालाइसिस तपाईँहरूलाई भन्न चाहन्छु। फर्स्ट अफ अल, लामो समयदेखि मैले भन्दै आइराखेको थिएँ कि यो 3050बाट जुन खस्यो, 1, 2, 3, 4, 5 गर्दै ए वेभ अनि मासतिर बी वेभ जाने क्रममा चाहिँ यो करेक्टिभ वेभ नै हुन सक्ने सम्भावना छ। कहिलेसम्म करेक्टिभ हुने त भनेर भन्दाखेरि त्यसको पनि विभिन्न प्यारामिटर्सहरू हुन्छन्। जबसम्म यो 61.8 भन्दा तल तल रहन्छ, तबसम्म करेक्टिभ हुन सक्ने सम्भावना रहन्छ र यो 61.8% रिट्रेसमेन्ट भनेको 1815मा थियो, 50% रिट्रेसमेन्ट भनेको 2750मा थियो। 2750भन्दा स्लाइटली मास्तिरपट्टि 2788 लिएर गएर त्यसपछि चाहिँ यो तल आइराखेको छ। यहाँ पनि जाँदाखेरि प्रोपरली पाँचवटा इम्पल्सिभ वेभ बनाउन नसकेर अहिलेसम्म करेक्टिभ नै बनाइराखेको छ। र यो सबै कन्टेक्सबाट हेर्दाखेरि एज अ प्रेफरेन्स काउन्टको रूपमा, किनकि यो सबै मोमेन्टहरू थ्रीवाला मोमेन्ट छ। यहाँ पनि पहिला डब्लु बनाउँदाखेरि थ्री बनायो, यो एमा पाँच बनायो, बीमा थ्री बनायो, फेरि यो सी बनाउँदाखेरि पनि स्टिल यहाँ चाहिँ पाँचवटा अझै पनि मिसिङ गर्दै सर्टेन लेभलमा चाहिँ यहाँ चाहिँ थ्रिजकै प्याटर्नमा चलिराखेको छ। यो सबै प्रस्पेक्ट्सले गर्दाखेरि मासतिर गएको जुन मुभ हो, त्यसलाई करेक्टिभ बी वेभको रूपमा हामीले व्याख्या गर्न सक्छौँ। जसरी A wave as a zigzag आएको थियो, 1, 2, 3, 4, 5 गरेर बी करेक्टिभ गइसकेपछि सी वेभ पनि एज अ मोटिभको रूपमा 1, 2, 3, 4, 4 र 5 गर्दै आउन सक्छ। र यसको अबको तलपट्टि आउँदै गर्दाखेरिको टार्गेट चाहिँ एप्रोक्सिमेटली पुरानो यो जुन चाहिँ 2470 हो, त्यसको लोको आसपास नै फेरि 1, 2, 3, 4, 5 गर्दै तल आउन सक्छ। बोलिन्जर ब्यान्डबाट हामीले हेर्ने हो भने Bollinger band middle Bollinger ब्यान्डभन्दा तलपट्टि लगातार क्लोज भएको छ। मैले पहिला नै भनेको थिएँ, मिडल ब्यान्ड बोलिन्जरभन्दा तलपट्टि क्लोज गर्यो भने यो चाहिँ ट्रेन्ड चाहिँ हामीले विकै मानिन्छ। र यसले लोवर बोलिन्जर ब्यान्डलाई टच गरिसकेपछि अब हामीले यहाँ अलिकति डिटेल्समा तपाईँले हेर्नुभयो भने लोवर बोलिन्जर ब्यान्ड लाइन तलपट्टि खुम्चिएको छ र अप्पर बोलिन्जर ब्यान्ड लाइन मास्तिरपट्टि गएको छ। भन्न खोजेको, यो ब्यान्ड जब वाइडन हुन्छ, ब्यान्ड वाइडन हुनु भनेको भोलाटिलिटी बढ्नु हो। भोलाटिलिटी मासतिर जाँदाखेरि पनि बढेको हुन्छ, तलतिर आउँदाखेरि पनि बढेको हुन्छ। र अब आइतबार भोलि अनवर्ड पनि यो लोवर बोलिन्जर ब्यान्डलाई टच गर्दै बजार चाहिँ तलपट्टि बेरिस क्यान्डल बनायो भने यसको भोलाटिलिटी अझै बढ्न सुरु गर्छ, यो स्पिडहरू समात्न सुरु गर्छ भन्ने कुरा हो। त्यसले चाहिँ बढी यसले यो मैले प्रेफरेन्स काउन्टको अवधारणालाई अझै बढी स्ट्रङली लिएर जान्छ भन्ने कुरा हो। जहाँसम्म टर्नओभरका कुराहरू हुन्, यो डाउन साइडमा चाहिँ टर्नओभरहरू अब नेपालको पर्टिकुलर मार्केटमा चाहिँ रिड्युस हुने देखिन्छ नै। मासतिर जाँदाखेरि जब रिभर्सलको बेलामा हाइएस्ट टर्नओभर थियो, त्यसपछि फेरि स्लाइटली अरू बिचबिचमा साना बाउन्सहरू आउने क्रममा पनि फेरि टर्नओभर बढिएको छ। हरेक यो सानो सानो बाउन्सहरू आउने क्रममा पनि र मार्केट डाउन साइड क्लोज हुँदाखेरि डाउन डेमा तपाईँको टर्नओभर उल्टा बढेको छ भने अप डेमा चाहिँ एउटा यहाँ फेब्रुअरी 12को राम्रो टर्नओभर चाहिँ यसले क्रिएट गरेको थियो, तर इन्डिसिजन डोजी टाइपको जुन क्यान्डल बनायो, फेरि नेक्स्ट डेबाट फेरि तलैपट्टिको कन्टिन्युएसन लिएर आएको कारणले पछिल्लो पटकको भिडियोमा मैले भनेको थिएँ कि यसको बेस लाइन भनेको पछिल्लो 4 दिनदेखि 2700 ए 2655मा यसले सपोर्ट लिने प्रयास गरिसकेको थियो र लास्ट ट्रेडिङ डेमा जुन फेब्रुअरी 17मा एन्ड भएको ट्रेडिङ डेज हो, त्यसमा चाहिँ यसलाई ब्रेक गर्दै तलपट्टि क्लोज गरेको छ र यो लोवर बोलिन्जर ब्यान्डलाई टच गरेर लोवर बोलिन्जर ब्यान्ड तलपट्टि खुम्चिएको छ। यो किसिमले हामीले हेर्ने हो भने आइतबार इमिडिएटली अब बजार मासतिर लान सकेन, यो क्यान्डललाई चाहिँ इन्गल्फ गर्दै निल्दै चाहिँ मासतिर जान सकेन भने चाहिँ हामीले इभन अगेन्स्ट जुन 2682 हो त्यसको अगेन्स्टमा चाहिँ जबसम्म त्यसलाई पार गरेर मासतिर जाँदैन तबसम्म ट्रेन्डलाई हामीले डाउन नै भन्न सक्छौँ। र त्यो बी वेभ पछि सी वेभ बन्ने क्रममा 1 2 फेरि बिचमा सानो 1 र 2 यो स्ट्रेटली 3 को आसपास आउन सक्छ, फेरि सानो 4 5 गर्दै थर्ड वेभ अनि एबिसी गर्दै फोर्थ वेभ अनि त्यसपछि फेरि तलपट्टि फिफ्थ वेभ आएर entire corrective pattern as a B र सी को रूपमा चाहिँ पोसिबली जुन अक्टोबरमा लगाएको बटम थियो 2470, त्यो बटमको आसपास नै फेरि रिभिजिट गर्न आउने। अब त्योभन्दा तल आउन सक्छ त यदि एक्चुअलमा हामीले हेर्ने हो भने, यदि टेक्स्ट बुक इक्जाम्पल अनुसार थ्योरिटिकल पर्फेक्सनमा जाने हो भने त के हुन सक्छ त, हामीले कहाँसम्म पनि एक्सपेक्ट गर्न सक्छौँ त भनेर भन्नुहुन्छ भने A is equal to C in a percentage term, A is equal to C in a percentage टर्ममा हामीले हेर्ने हो भने त्यसको टार्गेट लगभग लगभग 2270 भनेको एप्रोक्सिमेटली 2300 को आसपास पनि हुनसक्छ। तर यो अब मोमेन्टमहरू चाहिँ सायद त्यो नगर्ला र यो च्यानलभित्रको मिडल जुन चाहिँ लाइन हो यो लाइनमा धेरै जसो पटक यस्तै गरेको देखिन्छ जब बटम हुने बेलामा यतापट्टि गर्ने र डबल बटमको स्थिति बनाएर त्यसपछि बजार मासतिर जाला कि भन्ने हामीले एक्सपेक्टेसन गर्न सक्छौँ। Although it has a potential to fall down to 2300 as well, त्यहाँसम्म पनि आउन सक्ने सम्भावना छ। जेनरली चाहिँ A is equal to C गर्यो भने त्यहाँ पनि हुनसक्छ, तर अहिलेको लागि चाहिँ यो थर्ड वेभ कसरी डेभलप हुन्छ र फोर्थ वेभ कसरी बन्छ त्यसको बेसिसमा चाहिँ फाइनल टार्गेट लिन सक्छौँ। अहिलेको लागि जबसम्म 2680 भन्दा तल तल बजार रहन्छ प्रेफरेन्स काउन्ट यही नै भ्यालिड हुन्छ। अब इन्डिकेटर वाइज पनि हामीले हेर्ने हो भने अब आरएसआईलाई हेर्नुहुन्छ भने कम्प्लिटली यसले ब्रेक गर्दै यो जुन चाहिँ लास्टको यो लो थियो त्यसलाई ब्रेक गर्दै तल आइराखेको स्थिति छ। इभन यो लोलाई पनि ब्रेक गरेको छ। आरएसआई पनि नेगेटिभली नै टर्न भइसकेको स्थिति छ भने एमएसिडीलाई हेर्छौँ भने पछिल्लो दुईवटा ट्रेडिङ सेसनमा जुन चाहिँ फेब्रुअरी 12 र फेब्रुअरी 16 को ट्रेडिङ सेसनमा यो चाहिँ हिस्टोग्राम चाहिँ अलिकति पिङ्क लाइनमा बदलिएको थियो भने फेरि हिस्टोग्राम चाहिँ डार्क रेड भएको छ। त्यसको अर्थ सिग्नल लाइन र एमएसिडी लाइनको बिचको ग्याप चाहिँ बढेको छ र पहिलो यहाँ हामी हेर्छौँ भने लगभग लगभग जिरो लाइनलाई चाहिँ टच गरिसकेको छ एमएसिडीले 0.08 वान डे अरू चाहिँ तल आयो भने चाहिँ ओभियसली यो नेगेटिभ जोनमा पनि जान्छ। एमएसिडीले पनि खासै कुनै स्ट्रेन्थ देखाएको छैन, बियरिस इन्डिकेसन नै गरेको छ। Minus DI 14 line plus DI 14 line जुन यो हरियो लाइन छ यो रातो लाइन माइनस DI 14 line हो, त्योभन्दा मास्तिरपट्टि गएको छ। It means कि अब यसले चाहिँ अलमोस्ट डाउन ट्रेन्ड चाहिँ कन्फर्मेसन दिएको छ भन्ने कुराहरू यसले देखाइरहेको छ। ओभियसली यो सबै चिजहरू हेर्दै जाने हो भने इन्क्लुडिङ क्यान्डलस्टिक प्याटर्न, तपाईँको बेरिस क्यान्डल नै हो। अलिकति ठुलो लेभलमा बेरिस क्यान्डल बनाउँदाखेरि यहाँ टर्नओभर पनि बढेको छ र यो एक एक टेक्निकल प्यारामिटर्समा हेर्दाखेरि अन्टिल एन्ड अनलेस यसले सपोर्ट लिएर कमसेकम पनि यो लास्टको क्यान्डल हो, यो लास्टको क्यान्डल भनेको यसको हाई थियो 2665, लो थियो यो क्यान्डलको 2636।
यो लास्टको क्यान्डललाई अर्को कुनै ग्रिन क्यान्डलले इन्गल्फ निल्दैन जबसम्म, तबसम्म यसको ट्रेन्ड विक नै मानिन्छ र डाउन साइड मोमेन्टम समात्ने भनेर भनिन्छ। अल्टरनेटिभ के त? यदि यहाँ सपोर्ट लियो भने के अल्टरनेटिभ हुन सक्ला त? सपोर्ट नलिएको केसमा त ओभियसली अब योभन्दा फर्दर तल आउने भनेको मेरो यो प्रेफरेन्सलाई नै यसले जस्टिफाई गर्छ। अब अझै पनि समथिङ एल्स केही होला कि भनेर हामीले डिफ्रेन्ट रिजल्टको एक्सपेक्टेसन लगाउने हो भने इन केस यहाँ सपोर्ट लियो र यो जुन चाहिँ लास्टको ट्रेडिङ डेजको जुन क्यान्डल थियो, बेरिस क्यान्डल थियो, यसलाई इन्गल्फ गरेर मासतिर गयो भने then हामीले भन्न सक्छौँ कि ओभरअल्ली यो मार्केट अब जुन चाहिँ 2370मा लो लागेको थियो त्यो नै फाइनल लोको रूपमा इस्टाब्लिस हुन्छ। त्यसपछि एज अ लिडिङ डायगोनलको रूपमा एबिसी गरेर एकजना पाउँछ, दुई गयो, अनि त्यसपछि एबिसी गरेर तिनजना पाउँछ, चार आयो, अनि एबिसी गर्दै पाँचजना पाउँछ। यो पाँच पनि एप्रोक्सिमेटली कहाँसम्म जाला त भनेर भन्ने हो भने त्यही म्याक्सिमम् गएछ भने 2800को लेभल, 2810सम्मको लेभल, अदरवाइज यसको पनि लगभग लगभग ट्रङ्केसन 2780को आसपास लिएर गएर त्यसपछि चाहिँ करेक्टिभ वेभ एबिसी गर्दै करेक्टिभ आएर यहाँ चाहिँ जुन मासतिर 1 2 3 4 5 गर्दै लिडिङ डायगोनलको रूपमा फर्स्ट वेभ बनायो, एबिसी गर्दै करेक्टिभ स्ट्रक्चरको रूपमा सेकेन्ड वेभ बनायो, अनि त्यसपछि थर्ड वेभका जर्नीहरू यसले स्टार्ट गर्ला भन्ने हामीले यो एक्सपेक्टेसन लगाउन सक्छौँ। तर यो अल्टरनेटिभलाई चाहिँ पोसिबल हुनको लागि चाहिँ मैले भनिसकेँ मिनिमम शर्त 2665 भन्दा मासतिर, अझै मोर क्ल्यारिटीको साथ भन्नुपर्दाखेरि 2680, अझै पनि तपाईँको बढी कन्फर्मेसन चाहनुहुन्छ होइन, एकदमै ढुक्क खालको कन्फर्मेसन चाहनुहुन्छ भने 2700 जुन चाहिँ मिडल बोलिन्जर ब्यान्ड लाइन हो। इभन 2680लाई चाहिँ इमिडिएटली राम्रो बुलिस क्यान्डलसहित ब्रेक गरिदिइहाल्यो होइन, छिटै नै ब्रेक गरिदियो भने पनि हामीले सायद 2700 पनि कुर्नु नपर्ला, यो स्ट्रक्चर चाहिँ बढी भ्यालिड हुनसक्छ। अब त्यसै गरी हामीले ब्याङ्किङलाई म तपाईँलाई विकली चार्टबाट पनि हेर्न चाहन्छु। विकलीमा पनि कसरी स्ट्रक्चरहरू यसले ब्रेक गरेको छ। विकलीमा अझै पनि हामी हेर्छौँ भने किन त्यहाँ चाहिँ सपोर्ट लिने एउटा फाइनल आधार छ भनेर भन्नुहुन्छ भने विकली चार्टमा स्टिल जुन चाहिँ यो मिडल बोलिन्जर ब्यान्ड लाइन हो त्यो 2618मा देखिएको छ, त्यसलाई ब्रेक गरेको छैन। त्यसलाई ब्रेक नगर्दासम्म हामी विकली प्रोस्पेक्ट्स टाइम फ्रेमबाट चाहिँ अलिकति पोजिटिभ हुन सक्छौँ भन्ने कुराहरू यहाँ भन्न चाहन्छु भने स्टिल त्यसलाई बचाउँदासम्म चाहिँ यो अल्टरनेटिभ स्ट्रक्चर चाहिँ भ्यालिड रहन सक्यो। त्यसलाई बचाउन सकेन भने त ओभियसली not. भने मन्थली प्रोस्पेक्ट्सबाट हेरौँ त के गरेको रहेछ त, तपाईँको टेक्निकल डेभलपमेन्ट कस्तो रहेछ त भनेर हामीले हेर्छौँ भने मन्थलीमा अलिकति पिक्चर चाहिँ अलग छ। अल्दो यो फेब्रुअरी महिना सिद्धिसकेको छैन होइन, फेब्रुअरी महिना सिद्धिसकेको छैन। फेब्रुअरी महिना यदि सिद्धियो भने त मिडल बोलिन्जर ब्यान्ड लाइन जुन 21 डेको मैले लिन्छु त्यो चाहिँ कहाँ छ त भनेर भन्नुहुन्छ भने 2654मा छ र क्लोज कतिमा भयो, 2642मा भयो। अल्दो यो हप्ता चाहिँ यो महिना चाहिँ सिद्धिसकेको छैन, यो फेब्रुअरी महिना सिद्धिनलाई अझै टाइम छ। यदि यो फेब्रुअरी महिनामा मिडल बोलिन्जर ब्यान्डभन्दा तलपट्टि क्लोज भयो भने नेक्स्ट सपोर्ट कहाँ फाइन्ड आउट गर्ने भनेर भन्नुहुन्छ भने लोवर बोलिन्जर ब्यान्ड लाइनमा, जुन चाहिँ अहिले लोवर बोलिन्जर ब्यान्ड लाइन 2329मा छ हैन, त्यहाँसम्म सपोर्ट फाइन्ड आउट गर्ने प्रयास गर्छ। यो चाहिँ हरेक महिना यदि यो फेब्रुअरी महिना सिद्धियो भने, अब जस्तो हामीले जनवरी महिनामा हेर्छौँ भने लोवर बोलिन्जर ब्यान्ड लाइन 2217मा थियो भने यो फेब्रुअरी महिनाको लागि 2329मा छ। त्यो भनेको लगभग 100 पोइन्टले नै सिफ्ट भएको छ हैन। भनेपछि अब मार्च महिनाको लागि के बन्ला त भनेर भन्नुहुन्छ भने एप्रोक्सिमेटली 100 पोइन्टको आसपास नै सिफ्ट हुन सक्छ। त्यो भन्नुको अर्थ फेरि अगेन अहिले 2329 छ भने 2400 30को आसपास होइन, त्यो भनेको लगभग लगभग त्यही नै पुरानो लोको आसपास नै यो लोवर बोलिन्जर ब्यान्ड लाइनमा चाहिँ सपोर्ट लिन सक्ने सम्भावना चाहिँ छ, प्रबल छ। त्यसको लागि चाहिँ middle Bollinger band line brake गर्छ कि गर्दैन, फेब्रुअरी महिना पुरै बाँकी छ, त्योभन्दा तलपट्टि क्लोज भयो भने लोवर बोलिन्जर ब्यान्डलाई टच गर्न आउँछ। र यो भनेको पछिल्लो 1 2 3 4 5, 5 महिनापछि चाहिँ स्पेसिफिकली यो क्यान्डललाई पनि हामी हेर्छौँ भने यहाँ पहिलो पटक टच गर्यो, क्लोज मासतिर नै गर्यो, यहाँ टच गर्यो, क्लोज मासतिर गर्यो, यहाँ टच गर्यो, क्लोज मासतिर नै गर्यो, यहाँ टच गर्यो, क्लोज मासतिर गर्यो, यहाँ टच गर्यो, क्लोज मासतिर गर्यो, अहिले फेरि टच गरेको छ, क्लोजिङ भइसकेको छैन। क्लोजिङ तल गर्यो भने अलमोस्ट हामी क्लियर के हुन सक्छौँ भन्दा लोवर बोलिन्जर ब्यान्डमा टच गर्न आउँछ। र त्यो सबै भन्दै जाँदाखेरि पनि मैले तपाईँहरूलाई बारम्बार भनेको छु कि मेरो ओभरअल प्रस्पेक्ट्स के हो त बजारमा। मेरो ओभरअल प्रस्पेक्ट्स यो चाहिँ पहिला यहाँ फर्स्ट वेभ बनायो, फेरि सेकेन्ड वेभ बनायो, साइकल डिग्रीको थर्ड वेभभित्रमा प्राइमरीको फर्स्ट, सेकेन्ड, अनि त्यसपछि प्राइमरीको थर्ड जाने बेलामा इन्टरमिडिएटको 1 2 3 4 5 गर्दै जाने हो। अनि त्यसपछि प्राइमरी थर्ड सिद्धिएपछि एबिसी गर्दै फोर्थ आउने हो, फेरि फिफ्थ जाँदाखेरि 1 2 3 4 5 गर्दै जाने हो। त्यो क्रममा प्राइमरी डिग्रीको 1 र 2, इन्टरमिडिएट डिग्रीको 1 र 2, फेरि माइनर डिग्रीको 1 र 2, अनि 3 4 5 गर्दै 3 4 र 5 गर्दै यसरी मासतिर जाने हो। त ओभरअल कन्टेक्स्ट के हो त भनेर भन्दाखेरि केही समयको लागि त यो बियर हो हैन, केही समयको लागि चाहिँ यो चाहिँ बियर मार्केटमा छौँ भनेर भन्छौँ, तर हामीले यो लोसँग कम्पेयर जुन चाहिँ 1816को लो हो त्यसलाई गर्ने हो भने यो पुरै र्यालीको पार्सियल रिट्रेसमेन्ट मात्रै हो यो। त्यसपछि फेरि यो रिट्रेसमेन्ट कन्सोलिडेट गरेर अल्टिमेटली मासतिर नै जान्छ। तर अहिले केही समयको लागि चाहिँ मार्केट चाहिँ पोसिबली एज अर्ली एज छिटो भइदिएछ भने मार्च महिनामा, इनकेस मार्च महिनामा चाहिँ तपाईँको यो बटम लाग्न सकेन र मार्च महिनापछिको र्यालीले तपाईँको 2800लाई ब्रेक गर्न सकेन भने, यो एउटा नोट गर्नु होला, मार्च महिनामा बटम लागेर केही न केही मासतिरपट्टिको बाउन्स त आउन सक्छ, त्यो पनि मार्चको लगभग लगभग तेस्रो हप्तापछि, मार्चको थर्ड विक अनवर्ड चाहिँ केही न केही बाउन्सहरू आयो भने अब सानोतिनो बाउन्सले पुग्दैन, त्यसपछि आएको बाउन्सले चाहिँ स्ट्रङ मुभमेन्टहरू लिएर आउनु पर्यो, यस्तो खालको मुभमेन्ट या यस्तो खालको मुभमेन्ट लिएर आउनु पर्यो। यदि त्यो गरेर 2800लाई ब्रेक गर्यो भने चाहिँ अल्टिमेट बटम भयो भनेर भन्न सक्छौँ। इनकेस चाहिँ त्यो 2800लाई ब्रेक गर्न सकेन भने टाइम फ्रेमको हिसाबले हामीले हेर्ने हो भने मार्चमा यदि बटम लागेन भने अल्टिमेट बटम चाहिँ तपाईँको नोभेम्बरमा लाग्न सक्छ। त्यही अनुसार चाहिँ आफ्नो रिस्कलाई कसरी म्यानेज गर्ने, क्यापिटललाई कसरी म्यानेज गर्ने त्यो प्रोस्पेक्ट्सबाट तपाईँहरूले हेर्नुहोला। अब आउँ हामी अरू इन्डिसेसको कुरा गर्नको लागि। ब्याङ्किङ इन्डेक्सलाई हामीले हेऱ्यौँ भने ब्याङ्किङ इन्डेक्स मैले पहिला पनि भन्दै आइराखेको थिएँ, यो बार बार यसमा चाहिँ विकनेस देखिएको छ र यो स्पेसिफिकल्ली अगस्त 2024 पछि 1 2 3 4 5 गर्दै as a leading diagonal A wave आयो, एबिसी गर्दै बी गयो, त्यसपछि 1 2, अब यहाँ चाहिँ एन्डिङ जुन चाहिँ रेयर प्याटर्न हो, रेयर प्याटर्न भए पनि एन्डिङ हुन सक्ने सम्भावना बढी छ। तपाईँले ब्याङ्किङलाई हेर्नुभयो भने कहीँ पनि यसले इम्पल्स बनाएको छैन, यो क्लियर थियो, यो पुरै मुभमेन्ट चाहिँ करेक्टिभ थियो भन्ने कुरा चाहिँ अलमोस्ट क्लियर नै भएको चिजहरू हो र सायद यसले चाहिँ अलरेडी यो लोवर बोलिन्जर ब्यान्डलाई गरेर यो तलपट्टि आइसकेको छ। जबसम्म ब्याङ्किङले 1380लाई ब्रेक गर्दैन तबसम्म यो डाउनवर्ड नै हामीले मान्नुपर्ने हुन्छ। यसको ट्रेन्ड चाहिँ at least till the month of March downward नै रहन सक्ने सम्भावना देखिन्छ। अब आउँ डेभलपमेन्ट ब्याङ्कतिर। डेभलपमेन्ट ब्याङ्कलाई हामी हेऱ्यौँ भने फिफ्थ वेभ यहाँ सिद्धिएको, तल आउँदाखेरि एबिसी गरेर आएको छ, यहाँ इम्पल्स छैन, डब्लु बनायो, फेरि ए, ट्रायङ्गल बी र सी गर्दै यहाँ एक्स बनायो। अनि अब तल why wave आउने क्रममा फेरि ए, बी र सी गर्दै आउन सक्छ। अब यहाँ साथीहरूलाई स्टडी पर्पजको लागि मात्रै हेर्नु होला, मेरो अर्को कुनै मोटिभ होइन, तर यो प्याटर्नलाई सरसर्ती तपाईँहरूले हेर्ने प्रयास गर्नुहोस्। यो प्याटर्नलाई तपाईँले हेर्नुभयो भने यहाँ एउटा प्याटर्नको आइडेन्टिफिकेसन तपाईँले भेट्न सक्नुहुन्छ। हामी प्रे गरौँ सायद त्यो प्याटर्न बनाउँदैन कि भनेर, तर चाहिँ यो प्याटर्न चाहिँ लगभग लगभग त्यो देखिन्छ, त्यसको नेचर, त्यसको प्रवृत्ति हेर्ने हो भने यो चाहिँ हेड एन्ड सोल्डर प्याटर्न बनाउन लागेको हो भन्ने देखिन्छ। यदि त्यो हो भने र त्यसको लागि फेरि मिनिमम रिक्वायरमेन्ट के हो त? यो जबसम्म यो नेकलाइनलाई ब्रेक गर्दैन, यो डटेड लाइन तपाईँले हेर्नुहोस्, यो डटेड लाइनको यो नेकलाइनलाई जबसम्म ब्रेक गर्दैन, त्यो भन्न खोजेको जबसम्म 5250 भन्दा तल आउँदैन तबसम्म यो head and shoulder pattern valid हुँदैन। यदि यो नेकलाइनलाई ब्रेक गर्यो भने चाहिँ यसको इभन 4500सम्म पनि आउन सक्ने चान्सेस छ र Development Bank can be the major dragger, इन्डेक्सलाई drag गर्ने क्रममा चाहिँ यो एउटा सिग्निफिकेन्ट हतियार हुन सक्छ भन्ने कुराहरूलाई यसलाई कन्सिडरेसनमा हेर्न सक्नुहुन्छ। प्रोबेबलको कुरा हो, हुन्छ हुँदैन थाहा छैन, प्रोबेबल हेड एन्ड सोल्डर यहाँ बनेको हुनसक्छ, प्याटर्नले चाहिँ सजेस्ट गरिएको छ भन्न चाहिँ। यसमा पनि यो ओभरअल प्याटर्न त्यही नै भयो। अब फाइनान्समा आउँ हामी। फाइनान्समा मैले पहिला पनि भन्दै आइराखेको थिएँ, फाइनान्सको स्पेसिफिकली विकली चार्टबाट लार्जर टाइम फ्रेम हेर्ने प्रयास गरौँ। यो साइकल डिग्रीको टप लागेको हो, जुन चाहिँ 12 वर्षको र्याली हो र यो र्याली 12 वर्षको र्याली यहाँ बनाइसकेपछि यसको बियर मार्केट पनि सानो हुनेवाला छैन, कमसेकम पनि 50% टाइम लिन सक्छ। सो 2024मा जुन चाहिँ बनायो तपाईँको टप बनायो, अब 50% टाइम नभएर मिनिमम फिबोनाची टाइम लगभग लगभग 40%, 38.2 को आसपास मात्रै लियो भने पनि 12 वर्षको लगभग 40% टाइम होइन, 12 चौको 48, लगभग लगभग 5 वर्षको समय चाहिँ यसले लिन सक्छ। त्यो भनेको 24मा 5 वर्ष लगभग त्यही एज अ 28को एन्ड या 29सम्म चाहिँ यसले अझै पनि बियर मार्केट लिन सक्छ। त भनेपछि फाइनान्समा चाहिँ बिचमा फेरि बिचमा अलिकति र्यालीहरू आउलान्, हुनसक्छ यहाँबाट फेरि होइन यत्रो समय लिँदाखेरि यता कतै तल आएर यहाँबाट फेरि मासतिर 3200सम्म लगिदिने हो कि, तर चाहिँ यो टप चाहिँ छिटै ब्रेक गर्नेवाला छैन। Its bear market is still to continue र डिपर करेक्सन्सहरू अझै पनि इभन मेरो एक्सपेक्टेसनमा यो करेक्सन फेरि कन्सोलिडेट भएर फेरि तलमाथि गर्ला, तर अल्टिमेटली 1500को आसपास या 1400को आसपाससम्म पनि करेक्सन्सहरू आउन सक्छ। त्यही भएर अहिले ट्रेडिङ प्रोस्पेक्ट्सबाट इन्डिभिजुअल स्टक्समा यही बाउन्समा पनि तपाईँहरूले कतिपय स्टक्सहरूमा देख्नुभयो होला। मैले फेरि बारम्बार पछिल्लो आफ्नो अपडेटमा भनेको थिएँ कि फाइनान्सले मासतिरपट्टि इभन 2700देखि लिएर 2800 2900सम्मको पनि र्याली लिएर जान सक्छ भनेर मैले भनेको थिएँ। बिचमा चाहिँ केही बाउन्सहरू आयो लगभग लगभग पछिल्लो 3 हप्ताको हेर्दाखेरि, त्यसपछि फेरि तलपट्टि आइरहेको छ। त पोसिबली यहाँ यसको प्याटर्न चाहिँ करेक्सन जुन बी वेभको हो त्यो सिद्धिसकेको हुनसक्छ र यसको सी वेभको जर्नी is still pending. अब माइक्रो फाइनान्समा आउँ हामी। माइक्रो फाइनान्समा यो लो पनि ब्रेक गरिसक्यो, तपाईँको नेप्सेले ब्रेक गरेको छैन, अरू कुनैले छैन, हुन त ब्याङ्किङले पनि तलपट्टि नै लिएर आएको छ। र यहाँ हेर्नुहोस् तपाईँको लोवर बोलिन्जर ब्यान्ड लाइनमा आइसकेपछि पनि यहाँबाट तलैपट्टि टर्न भएको, मिडल बोलिन्जर ब्यान्ड लाइन पनि तल टर्न भएको छ, अप्पर बोलिन्जर ब्यान्ड मासतिर छ, भोलाटिलिटी बढेको भनेको कन्टिन्युस लोवर साइडमा आइराखेको छ। त एन्टायर यो प्याटर्नको नाम लिनु पर्दाखेरि ए वेभ बनायो, करेक्टिभ बी वेभ बनायो, अब चाहिँ सी वेभ आउँदाखेरि 1 2 3 4 5 को रूपमा चाहिँ यसले यसरी चाहिँ आउन सक्ने सम्भावना छ। पुरानो यो लोको आसपास या त्योभन्दा स्लाइटली तलपट्टि चाहिँ एप्रोक्सिमेटली 4500सम्मको पनि जर्नी हामीले एक्सपेक्ट गर्न सक्छौँ माइक्रो फाइनान्समा भने। नन लाइफलाई हामीले हेर्छौँ भने नन लाइफको मैले पहिल्यै भन्दै आइराखेको थिएँ, ए वेभ यो मासतिर गएको, बी वेभ 1 2 3 मात्रै सिद्धिएको छ। यो फोर्थ वेभको कन्सोलिडेसन हो। लोवर बोलिन्जर ब्यान्ड लाइनमा यो आइसकेको छ, तलैपट्टि क्लोज गरेको छ। त केही बाउन्स ब्याक एक्टिभिटिज हुन सक्छ। त्यो भइदियो भने पनि यो मिडल बोलिन्जर ब्यान्ड लाइनमा यसले रेसिस्टेन्स लिन्छ। त्यसपछि पाँचवटा वेभ आउँदाखेरि 1 2 3 4 5 गर्दै बल्ल सेकेन्ड वेभ कम्प्लिट गर्ने गरी चाहिँ आउन सक्छ भने लाइफ इन्सुरेन्स इन्डेक्समा हामी हेर्छौँ भने लाइफ इन्सुरेन्सको मेरो एक्सपेक्टेसन सायद सेकेन्ड वेभ यहाँ बनाइसक्यो, 1 2 3 4 5 गर्दै लिडिङ डायगोनल बनायो, एबिसी डिप करेक्सन हुनसक्छ इभन 12,400सम्म, लगभग लगभग 12,600सम्म त यो आइसकेको छ। अलि अझै बढी डिप भयो भने 12,000, 12,400देखि 12,000को रेन्जबाट चाहिँ यो फर्स्ट बनायो, सेकेन्ड वेभको डिप करेक्सन अनि थर्ड वेभ बरु लाइफ इन्सुरेन्स इन्डेक्समा चाहिँ केही चाहिँ हुन सक्ने सम्भावना देखिएको छु। नन लाइफको त अझै पनि एउटा लो पेन्डिङ नै मैले भनिसकेँ। अब आउँ हामी यो ब्याङ्किङ एन्ड फाइनेन्सियल सेक्टर्सबाट अब हामी आउँ the most होइन, धेरै जसो साथीहरूको आजको हट केक भनेको hydro power sector. Hydro power सेक्टर्सको पनि धेरैजसो साथीहरूले हाइड्रो पावर त अब बटमै लाग्यो कि भन्ने जुन चाहिँ उहरू गर्नुभएको थियो। यदि यसको अल्टिमेटली बटमै लागेको हो भने यहाँ पाँचवटा वेभ बन्नै पर्छ। अब पाँचवटा वेभ बन्ने हो भने कसरी हो त यसमा बन्ने? यसलाई फर्स्ट वेभ मानेर यसलाई second wave as a flat करेक्सन्सको रूपमा सेकेन्ड वेभ, यो चाहिँ थर्ड, यो चाहिँ फोर्थ र एउटा फिफ्थ। भन्न खोजेको यहाँ सपोर्ट लिएर अझै पनि, यहाँ सपोर्ट लिएर अझै पनि इमिडिएटली सपोर्ट लिएर फेरि यो एउटा नयाँ हाई बनाउन गयो एप्रोक्सिमेटली 3700, 3750को आसपास। यदि यो काम गर्न गयो भने त्यो केसमा चाहिँ हामीले भन्न सक्छौँ यो बटम यहाँ लागिसक्यो। होइन यहाँबाट नै एग्रेसिभ तल आउन सुरु गर्छ भने पोसिबली हाइड्रो पावर सेक्टर पनि यो चाहिँ जति डेभलपमेन्ट ब्याङ्कमा प्याटर्नमा पर्फेक्सन देखिएको छ त्यो पर्फेक्सन छैन यहाँ, तर it can lead to a potential head and shoulder pattern मात्रै। Left shoulder, neck line, head, अनि त्यसपछि नेक लाइन, राइट सोल्डर र डाउन। यदि यो हेड एन्ड सोल्डर प्याटर्न त्यसको कन्फर्मेसन कहाँ हो त? लगभग लगभग 3200 भन्दा तल आएपछि मात्रै यो जुन चाहिँ नेक लाइनको ट्रेन्ड लाइन हो त्यसलाई ब्रेक गर्यो भने मात्रै, त्योभन्दा तल आयो भने even it can fall up to 2700 to 2800, 27देखि 28सम्म चाहिँ यहाँसम्म फल गर्न सक्छ हाइड्रो पावर। होइन भने यसले आफ्नो बुलिस मोमेन्टमलाई राखिराख्ने हो भने 1 2 3 यो यहाँ यतिमा 4 भयो, यसले एउटा फिफ्थ वेभ चाहिँ यो हाईभन्दा मासतिर यहीँबाट नै इमिडिएटली आइतबार अनवर्डबाट मात्रै फर्किन्छ भने बल्ल हामीले अल्टिमेटली यहाँ बटम लगायो। अब यसको जर्नी चाहिँ कन्सोलिडेट समय केही समय गर्ला र मासतिर जाला भनेर भन्न सक्छौँ। भने अब नेक्स्ट उसमा आयो हाम्रो होटल। होटल इन्डेक्समा म अस्तिहरूको अपडेटमा मैले तपाईँलाई भनेको थिएँ दुईवटा, यदि नन एक्सटेन्डेड हो फिफ्थ वेभ भने यो यहाँ 1 2 3 यो फोर्थ वेभ बनाएर फिफ्थ वेभ अलमोस्ट यहाँ कम्प्लिट गर्यो को पनि हुनसक्छ, किन भन्दाखेरि पाँचवटा वेभ चाहिँ पुगेको छ। तर जेनरल नेचर हेर्दाखेरि Overall target as compare to first wave, यहाँ चाहिँ तपाईँले हेऱ्यौँ भने फर्स्ट वेभ निकै ठुलो छ, फर्स्ट वेभ निकै ठुलो छ। यो फोर्थ वेभको कन्सोलिडेसन भयो। त्यो टार्गेट अनुसार हामीले हेर्छौँ भने फिफ्थ वेभ सायद यो एक्सटेन्सनमा नै जाने सम्भावना बढी छ। त्यो हामीले हेर्दाखेरि पोसिबली के हुनसक्छ, फिफ्थ वेभभित्रको 1 2 3 4 र यो 5 बन्यो तपाईँको, त्यो भनेको फिफ्थ वेभभित्रको फर्स्ट वेभ, यो सेकेन्ड वेभ कहाँसम्म आउन सक्छ, 6600सम्म आउन सक्छ। 65-6600को रेन्ज लगाउँ। त्यसपछि यसले फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ र फिफ्थ गर्दै फाइनल फिफ्थ वेभ इभन 9500देखि लिएर लगभग लगभग 10,000को आसपास चाहिँ यो फाइनल फिफ्थ वेभ गरेर त्यसपछि चाहिँ यसको पुरा जुन प्याटर्न, जुन बुल मार्केट हो, जसलाई हामी यो 2022को सेप्टेम्बरबाट, सरी, यो 2020बाट नै सुरु भएको फर्स्ट सेकेन्ड वेभ थियो, त्यसको कन्क्लुजन चाहिँ 2026मा हुनसक्छ, 26को अगस्त महिनातिर हुनसक्छ भनेर हामीले भन्न सक्छौँ। भने अब आयो तपाईँको होटलपछि म्यानुफ्याक्चरिङ। म्यानुफ्याक्चरिङ चाहिँ लिडिङ डायगोनल बनायो, फर्स्ट वेभ एबिसी गर्दै सेकेन्ड बनायो। अब यो इम्पल्स चाहिँ फर्स्ट वेभ बनाएको छ। त त्यो प्रस्पेक्ट्सबाट हेर्ने हो भने म्यानुफ्याक्चरिङको क्लियर कट बुल इम्पल्सिभ यहाँ देखिन्छ, 1 2 3 4 5 गर्दै। र अब यो तल आउने क्रममा एबिसी गर्दै करेक्सन अलिक बढी आएछ भने लगभग 7800, 7900को आसपास पनि आउन सक्छ। त्यसपछि यो फर्स्ट र सेकेन्ड बनाइसकेपछि ओभियसली हामीले थर्ड वेभ हेर्न सक्छौँ। त म्यानुफ्याक्चरिङको यो बटम चाहिँ क्लियरली बनिसकेको छ। अब तल आउँदाखेरि त्यसको पार्सियल करेक्सन मात्रै हो, अरू केही पनि होइन। यो बटम्सलाई चाहिँ मोडिफाई गर्न सक्ने सम्भावना one of the rare of the rarest पोसिबिलिटिजको रूपमा हामीले लिन्छौँ। यो पार्सियल करेक्सन गरेर यसको बुलको कन्टिन्युटी रहन सक्छ म्यानुफ्याक्चरिङमा। नाउ अदर्समा आउँ हामी। अदर्समा पहिला भने चाहिँ ए वेभ बनायो, बी बनायो, अब तल आउँदाखेरि 1 2 3 4 5 गर्दै सी वेभ यो लोलाई टेस्ट गर्ने या त्योभन्दा स्लाइटली तलपट्टि ब्रेक गरेर लगभग 2100को आसपास अदर्सको इन्डेक्स आउन सक्छ। र त्यसपछि अब एउटा मैले अघि तपाईँलाई micro finance, banking, development bank र इभन अदर्स र नन लाइफ यी सबैका कुराहरू गर्दाखेरि these can be the draggers of the market, भनौँ मार्केटलाई तल पुल गर्नको लागि यिनीहरू चाहिँ बढी प्रयोग हुन सक्ने सम्भावना छ। त्यसमा अदर्स पनि एउटा हो, नन लाइफ पनि एउटा हो, अर्को चाहिँ तपाईँको ब्याङ्किङ पनि हो, कन्टिन्युसली पुल गरिराखेको छ। ब्याङ्किङले त्यति धेरै पर्सेन्टेज टर्ममा तल नआउला, तर ब्याङ्किङले लगातार प्रेसर गरिराखेको छ भने एउटा डेभलपमेन्ट ब्याङ्क इन्डेक्स पनि हो। त्यो हिसाबले चाहिँ अब अरू त बुल भएका मार्केटहरू जस्तो म्यानुफ्याक्चरिङ भयो, बुल बनायो, त्यसको रिट्रेसमेन्ट आउनु पर्यो, त्यसले पनि पुल डाउन गर्ने भयो। इभन हाइड्रो पावर पनि बुलै समात्ने हो भने पनि, हाइड्रो पावरमा पनि मैले तपाईँलाई भनेको छु, हाइड्रो पावरको बुल समात्ने हो भने पनि एकपटक मासतिर गएर फेरि यो तलपट्टि त आउनै पर्यो, कन्सोलिडेट त गर्नै पर्यो। त्यो केसमा पनि यिनीहरू पनि ड्र्यागरको रूपमा काम गर्छन्। भनेपछि ओभरअल मार्केटमा इदर हेभी ड्र्यागरको रूपमा काम गर्ने या फेरि लार्जर कन्सोलिडेसनमा जान सक्ने सम्भावना नेप्सेमा बढी नै देखियो यो सबै प्याटर्न्सहरूलाई हेर्दाखेरि भन्ने कुराहरू गर्छु। त्यसै गरी अदर्सको पनि लगभग लगभग त्यही ड्र्यागरको रूपमा नै काम गर्न सक्छ भने अब आयो तपाईँको इन्भेस्टमेन्ट, खासै ठुलो वेट छैन, तर चाहिँ इन्भेस्टमेन्टको ओभरअल ट्रेन्ड हामीले, सरी, इन्भेस्टमेन्ट भनेर ट्रेडिङ कहाँबाट आएछ, ओके, इन्भेस्टमेन्टको चाहिँ ओभरअल ट्रेन्ड फोर्थ वेभकै कन्सोलिडेसन हो। जसरी होटल्समा फोर्थ वेभको कन्सोलिडेट गरेको थियो, 100को आसपासको रेन्ज फेरि आउन सक्ला, त्यसपछि फेरि मासतिर 130-40को आसपास यो फिफ्थ वेभ बनाउन जान्छ, त्यसपछि मात्रै पुल ब्याक आउन सक्छ भने अब ट्रेडिङमा हामी हेर्छौँ भने ट्रेडिङमा खासै त्यस्तो केही छैन। बिबिसी हो यसको मेजर कम्पोनेन्ट। तलमाथि तलमाथि बिचमा चाहिँ कुनै कुनै बेला सट सट मासतिर गएछ भने पनि ultimately it will be sell off र लगभग लगभग 2800-2900को आसपासमा सेकेन्ड वेभ बनाएर त्यसपछि मात्रै थर्ड वेभ स्टार्ट गर्ला भन्ने एक्सपेक्टेसन हामीले लगाउन सक्छौँ। र यो त भयो नेपाली मार्केटको कुराहरू। अब तपाईँहरूले इन्टरनेसनल मार्केटमा स्पेसिफिकल्ली गोल्ड, सिल्भर र बिटकोइन्सहरूमा के भइराखेको छ भन्ने अपडेट्सहरू पनि म दिने गर्छु र त्यसलाई हामीले एज अ ओभरअल मार्केटको ट्रेन्डको रूपमा चाहिँ हामीले हेर्ने हो भने के हुनसक्छ त बिटकोइनमा? पोसिबली यहाँ चाहिँ कन्सोलिडेट गरिराखेको हुनसक्छ। एप्रोक्सिमेटली 70,000 या 71,000को आसपास चाहिँ यसले कन्सोलिडेट गरेर एकपटक फेरि 55-56 हजारको आसपास आएर त्यसपछि ओभरअल मार्केटको ट्रेन्ड हामीले बिटकोइनमा हेर्छौँ भने what after that भन्ने कुराहरू हेर्छौँ भने अहिलेको लागि करेक्सन डाउन साइड सिद्धिसकेको जस्तो लाग्दैन। स्टिल लगभग लगभग केही नभए पनि 55,000को आसपास आउन सक्छ। तर चाहिँ यो चाहिँ पुरै प्याटर्नलाई हामीले हेर्ने हो भने इन्टरमिडिएट डिग्रीको फर्स्ट बनाएर इन्टरमिडिएट डिग्रीको सेकेन्ड वेभ हो र यो सेकेन्ड वेभ चाहिँ आइसकेपछि त्यसपछि 1 2 3 4 5 गर्दै थर्ड वेभ अनि फोर्थको consolidation, fifth, long way to go up त्यो छँदैछ। तर करेक्सन चाहिँ अहिले इमिडिएटली सिद्धिसकेको भन्ने कुनै पनि त्यस्तो सङ्केत चाहिँ यसले दिएको छैन। पोसिबली एउटा अरू वान मोर लोको लागि चाहिँ यसले प्रतीक्षा गरिराखेको छ, जहाँ सेकेन्ड वेभ बनाइसकेपछि मात्रै यसको लङ टर्म बुलिस चाहिँ स्टार्ट हुन्छ। इन जेनरली हामीले बिटकोइन्सहरू जस्तो प्रडक्टमा केही नभए पनि 50-60%को आफ्नो हाईबाट चाहिँ डेक्लाइन देखिएका छौँ। 126बाट $60,000 आइपुग्दाखेरि 50% अलरेडी भइसकेको छ। लगभग 60-70%को आसपाससम्म पनि डिक्लाइन हुनसक्छ। यदि 50,000 45,000को आसपास आयो भने त्यो रिक्वायरमेन्टलाई फुलफिल गर्छ र त्यो गरिसकेपछि हामीले मेनी टाइम्स रिटर्न आउने गरी चाहिँ हामीले बिटकोइनको मुभमेन्टहरू देखेका छौँ र त्यसपछि पनि यसको चाहिँ मेनी टाइम्स रिटर्न्स आउने गरी चाहिँ बिटकोइनको मुभमेन्टहरू बन्न सक्छ भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ भने अब गोल्डमा हामीले हेरौँ, गोल्डमा के हुनसक्छ त? गोल्डमा पोसिबली यदि यता नै लगभग 5100को आसपास नै यसले रेसिस्टेन्स फेस गरेर इमिडिएटली तल आयो भने यो चाहिँ गोल्डमा ट्रायङ्गल बन्न सक्ने सम्भावना छ। जुन यो ट्रायङ्गलको फोर्थ वेभ बनिसकेपछि एउटा फिफ्थ वेभ भनेको थिएँ, त्यो सम्भावना छ। होइन, यहाँबाट राम्रै तरिकाले माथितिर एक्जिट गरेछ भने फेरि यो ट्रायङ्गलको कुराहरू भएन, यहाँबाट फेरि यत्तिकै फिफ्थ वेभ बन्न जान सक्ने, जुन चाहिँ एप्रोक्सिमेटली 6000को आसपास लिएर गएर फिफ्थ वेभ बन्ने अनि त्यसपछि एबिसी गर्दै फोर्थ वेभ लगभग लगभग 38,000 39,000 ए 100 सरी को आसपास आएर त्यसपछि मात्रै फिफ्थ वेभको जर्नी। त ओभरअल ट्रेन्डमा हामीले चाहिँ गोल्डलाई हेर्छौँ भने गोल्डको ओभरअल ट्रेन्ड इमिडिएटली 5100भन्दा मासतिर गयो भने ओभरअल अझै पनि बुलिस छ, चाहे ट्रायङ्गल बनाएर जाओस् या जसुकै जाओस्, ओभरअल चाहिँ बुलिस स्ट्रक्चर हुँदाहुँदै पनि 5100भन्दा मासतिर नजाँदासम्म एकपटक फेरि तल लगभग लगभग 4600 4700को आसपास आएर यतैपट्टि कन्सोलिडेट गर्ने गरी चाहिँ फेरि वान्स माथि लिएर जान्छ। होइन भने यो मुभमेन्ट चाहिँ ओभरअल ट्रेन्डमा चाहिँ केही बुलिस नै देखिन्छ, तर अलि लामो टाइम फ्रेममा हामीले हेऱ्यौँ भने एकपटक इनकेस योभन्दा मासतिर लगभग 5600 पहिला लगाएको, त्योभन्दा मासतिर एप्रोक्सिमेटली 6000को आसपास गयो भने त्यहाँबाट चाहिँ लार्जर एउटा डिक्लाइन सहितको करेक्टिभ, जुन चाहिँ फोर्थ वेभ हुन्छ, त्यो करेक्टिभ भए तापनि फिफ्थ is still pending, त्यो खालको मुभमेन्टहरू बनाउन सक्छ भने सिल्भरको केसमा पनि अलमोस्ट लगभग लगभग त्यही नै हो। सिल्भरलाई हामी हेर्छौँ भने पहिला पनि मैले भनेको थिएँ कि सिल्भर पोसिबली, सरी, यो गोल्डै आएछ। सिल्भरले पनि पोसिबली ट्रायङ्गलै बनाउन खोजेको हो कि जस्तो लाग्छ। यदि यसले पनि ट्रायङ्गलै बनायो भने एउटा यतापट्टि फोर्थ बनाएर एउटा फिफ्थ माथि लगभग लगभग 130 35 डलरको आसपास लिएर गएर फेरि वाइल्ड स्विङ मुभमेन्टहरू अनि त्यसपछि फेरि मास्तिरपट्टिको मुभमेन्टहरू त्यो गर्न सक्छ। तर यो पुरै टाइम लिँदाखेरि 2026 क्विक इन्ट्राडे या तपाईँको केही समयको लागि चाहिँ फास्ट ट्रेड गर्छु भन्नको लागि चाहिँ छ, तर 2026को लागि गोल्ड र सिल्भर मैले लिएर किनेर निश्चिन्त भएर बस्छु भन्नको लागि चाहिँ होइन। त्यो 2027मा मात्रै यसले अर्को ठुलो अपर्च्युनिटी ल्याउँछ। लङ टर्म सिल्भर र गोल्डमा कमिटमेन्टहरू राख्ने हो भने कमसेकम 2026 पुरा महिना चाहिँ अभोइड गर्दा पनि हुन्छ। ट्रेडिङ तपाईँले गर्न सक्नुहुन्छ भने इभन यहीँबाट मासतिर फेरि एकपटक हाई ब्रेक गर्न गयो भने पनि ट्रेडिङ चाहिँ तपाईँले राम्रै पाउनुहुन्छ, त्यसमा फेरि कुनै ऊ छैन। जसले चाहिँ एक्टिभली मार्केटमा हेर्छ, इभन हाईसम्म जाँदाखेरि पनि तपाईँको 50-60%को रिटर्न चाहिँ भेट्न सकिन्छ। तर म किनेर आँखा चिम्लिएर छोडिदिन्छु भनेर भन्ने हो भने 2026 कुर्नुहोस्, सिग्निफिकेन्ट चिपर रेटमा पाउनुहुन्छ। जो चाहिँ प्यासिभ रूपमा इन्भेस्टमेन्ट गर्न चाहनेको लागि त्यो रिकमेन्डेड हो। एक्टिभ रूपमा कसैले ट्रेड गर्छ भने त स्टिल यहाँ चाहिँ मेनी ट्रेडिङ अपर्च्युनिटिज, तल माथि दुइटै वाइड लङ र सर्ट गर्ने हो भने दुइटै अपर्च्युनिटी चाहिँ राम्रै पाउनुहुन्छ तपाईँहरूले। त्यति भन्दै आजको मेरो यो विकली एनालाइसिस म यहीँ टुङ्ग्याउन चाहन्छु। अर्को हप्ता फेरि लिएर आउँछु म तपाईँहरूको सामुन्ने अर्को एनालाइसिस। र मैले धेरै साथीहरूलाई बारम्बार भन्दै आएको छु कि मेरो जुन ग्रेटर कज सहितको फाइनेन्सियल लिटरेसी प्रोग्राम हो, त्यो प्रोग्रामलाई चाहिँ सबै साथीहरूले चाहिँ जोइन गरिदिनु होला, रिकमेन्ड गरिदिनु होला म्याक्सिमम् भन्दै आजको सेसन म यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।